असल अभिभावन, प्यारेन्टिङ भने के हो भनेको, अभिभावन भनेको सही सन्तान कसरी बनाउने हामीले भन्ने सन्दर्भमा छौँ। हामीसँग हामीले बनाएको तपाईँ हाम्रो छोराछोरी फटा छ भने हामीले फटाइ गरेका छौँ के, त्यही कुरा सिक्ने हो। कति कुरा मैले त्यो कुरा मेरै सन्तान हुर्काउँदा थाहा पाएको। हामी के भन्छौँ, ए त्यहाँ बोलाएर आएको हुन्छ होइन, कोही चाहिँ मान्छेलाई चाहिँ छोरछोरीलाई के भन्छ, पैसा लिन आयो मान्नुहोस्, पैसा लिन तिर्नुपर्ने, ऋण तिर्नुपर्ने छ, आयो। अब अहिलेको जमाना त फेस के अरे मोबाइल स्मार्ट र अनलाइनको जमाना त्यस्तो नहोला, पुरानो कहानी छ क्या एक ठाउँमा। हेलो राम भनेर आयो, ल मानौ हेलो राम राम भन्दै आयो, बाबा खोइ भयो, अब बच्चा फुर्र निस्क्यो, बाबा खोइ भनेपछि बच्चालाई के भनेर पठाउँछौँ भने बाबा छैन भन्नु है, बाबा छैन भन्नु भनेर हामीले पठाउँछौँ होइन त, त्यही त भन्छौँ, छैन भन्नु भनेपछि ओहो त्यो बच्चालाई के थाहा बिचरा। मलाई मेरो अनुभव गर्छु, अहिले म सिधै कुरा भनिदिन्छु, म अहिले सम्झना भएको मेरो अनुभव। हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनी सबैले चिन्नुहुन्छ होला सायद। मलाई मेरो बुवा राजनीतिक प्रधानमन्त्री पनि हुनुभएको, मेरो बुबाले लिएर जानुभयो, श्यामबहादुर साई भन्ने नि हुनुहुन्थ्यो, उहाँहरू डाक्टर प्रकाश चन्द्र लोहनी श्यामबहादुर साई गफरे भइरहेको रहेछन्। बुवाले यस्तो उस्तो है तपाईँको त भैँसी मात्रै 100वटा छ अरे, यति उति भन्नुभयो। अब बुवाले नि मिलाएर भन्नु त पऱ्यो नि नेता छेउमा, अब धेरै कमजोर त भन्नु भएन, मिलाएर कुरा गरेको थियो। बुवाले 80वटा भन्नुभयो, के थियो 70वटा थियो मानौ न भैँसी हाम्रो घरमा, होइन 70वटा भने मैले। बुवाले सिधा, म त सानो बच्चामा गएको, सानो यत्रै बच्चा थियो, अलिअलि सम्झना छ मलाई, 80वटा छ हजुर भनेर भन्नुभयो। अब मैले 70वटा छ भने बुवाले आँखा झिम्काउनु भयो, के भएर रहेछ त कुरो भन्दा कतै कतै पाल्न दिएर रहेछ, के रहेछ मिलाएर 70वटा भने घटी होला, 80वटा भने। अब मैले झुट कुरा त्यहीँबाट सिकेँ कि सिकिनँ, ए कुरो मिलाउनु जान्नु पर्दो रहेछ त। फटाइ हाम्रो अघि नै बा छैन भनिदिनु है, बाबा छैन भनिदिनु है भनेपछि बच्चाले के सोच्छ भने ए झुटा कुरा गरेर त्यहाँ बाबु आमाबाटै सिक्छ। यो कुरा मैले धेरै नगरिरहँ, मैले बच्चा हुर्काउँदा नै थाहा पाएँ, मेरो बुवाबाट पनि थाहा पाएँ। त्यसकारण पहिलो आधार भनेको चाहिँ हामी त्यहीँबाट सिक्छौँ। त्यसैले सही अभिभावन र ठिक अभिभावन हामीले हाम्रो सन्तान असल होस् भन्ने चाहन्छौँ भने पहिलो आधार भनेको हामीले हाम्रो घरबाट सुधारौँ। यो कुरामा पक्का पनि हजुरहरू कन्भिन्स हुनुहुन्छ। र अब स्कुलको साइडको पनि त मैले अघि नै चाहिँ यत्रो हो, स्कुलको साइड खालि हामीलाई चाहिँ भन्न पो लिएर आएर छ भन्ने सन्दर्भमा स्कुलको साइडबाट चाहिँ गर्नुपर्दा मैले अब अर्को सफलता कसरी चाहिँ हाम्रो बच्चाहरूलाई फल्ने फुल्ने शिक्षक हाम्रो दायित्व त सबै भएर, हाम्रो दायित्व त सबै भएर चाहिँ असल बनाउने नै हो। स्कुलले असल बनाउनु पर्यो, शिक्षकहरूले चाहिँ शिक्षकले आफ्नो पेसाप्रति, विद्यालयले लिएर एडमिसन गरिसकेपछि विद्यालयले एउटा जिम्मेदारी त लिनै पर्यो, त्यो लिएकै छ। र लिएको मैले भनिहालेँ, लिएकोहरूमध्ये अलिकति रेस्पोन्सिबिलिटी भन्छ नि, हामीलाई लाग्छ दोष देख्छौँ के, दोष अघि नै द्वन्द्वको कुरा पनि गर्छु मैले। दोषको बारेमा एउटा गजबको कुरा छ। दोष चाहिँ यसले गर्दा यसो गर्यो भने हात कतातिर फर्किन्छ भन्नुहोस् त, यसो गर्यो भने अरू औँलाहरू चाहिँ कता छ ख्याल गर्नु भएको छ, आफैपट्टि फर्किएको छ। दोष मात्र एउटा भनाइ पनि छ, दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन्, दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन्, आफ्नै दोष देख्नेहरू शुद्ध बन्न सक्छन्, आफ्नै दोष देख्नेहरू शुद्ध बन्न सक्छन्, बुद्ध बन्न सक्छन्। Thank you. मैले आशा त यो बोल्ने मान्छेले त्यही आशा कि त ताली दिनुहोस् कि त गाली नै गर्नुहोस् भन्ने नै हो, ताली पाइयो, धन्यवाद त्यसको लागि। बोल्ने मान्छेले के खोज्छ, नाच्ने मान्छेले, बोल्ने मान्छेले, स्टेजको मान्छेले खोज्ने भने त्यस्तै तालीको आश। र मैले दोषको मनोविज्ञान बडो गजब छ, अनि हामीले बालबच्चालाई पनि त्यही गर्छौँ, ए यो नगर त्यो नगर भन्छौँ। अनि हामी एउटा एक्जाम्पल, हामी प्यारेन्टिङमै भएको हुनाले बच्चाहरूले, ल मान्नु सानो बच्चाले गिलास फुटायो, दोष कसको हो? दोष कसको? गिलास फुटाउने बच्चाकै देख्छौँ नि, ए तेरि गिलास फुटाइ तल्लाई भनेर हामीले थप्पड दिन्छौँ। फुट्ने गिलास किन दियो तपाईँले? त्यो फुट्ने गिलास किन दियो भनेर सोचेको छ कहिले? यसरी बुझौँ दोष भनेको। अनि अर्को कुरा सुनौँ, हामीले सन्तान जन्माएको कि सन्तानले हामीलाई जन्माएको? क्वेसन। हामीले सन्तान, यो अर्को ह्यान्डमाइक आइपिया छैन, म त तपाईँ कसरी बाबु आमा हुन त सन्तान जन्माउनु पर्यो, सन्तानले बाबु आमा जन्मायो, बाबु आमाले सन्तान जन्मायो। यो कुरा हामीलाई त्यस्तो लाग्दैन अझै कहाँ ए यो मान्छेलाई हो हो भनौँ, हो एकदमै दिव्यतम कुरा। हामीले सन्तान जन्माएको हो, बिहा गऱ्यौँ, सन्तान जन्म्यो, जन्माएको त जन्मायो, हाम्रो पो सन्तान हाम्रो सन्तान हो, हामीले सन्तान जन्मायौँ। त्यो सन्तान जन्मेपछि हामी के भयौँ? बाबुआमा भयौँ। अनि उसले हामीलाई जन्मायो नि त। अध्यात्म र अथवा धर्म र विज्ञान एक ठाउँमा आएर जोडिने कुरा भएपछि के हुन्छ थाहा छ? आइन्स्टाइनले त्यही भनेका हुन्, धर्म बिना, आइन्स्टाइन वैज्ञानिकले के भन्यो भने धर्म बिनाको विज्ञान, सुन्नुहोस् है, धर्म बिनाको विज्ञान के हुन्छ? धर्म भएन विज्ञानमा भने अन्धो हुन्छ। बम हान्छ होइन त, बम ब्लास्ट गर्छ होइन, अनि विज्ञानले त बम सिर्जना गर्यो, गन सिर्जना गर्यो, बम ब्लास्ट हुन्छ, अन्धो भयो। अब धर्मलाई विज्ञानमा जोडेन भने, म यतातिर सिफ्ट गर्न चाहेँ, धर्ममा विज्ञान जोडेन भने के हुन्छ? लङ्गडो हुन्छ। धर्मलाई कसले, अब अहिलेको गीता उहाँ बाहरू हुनुहुन्छ, दाईहरू, मेरो त अब दाई समान बा समानै हुनुहुन्छ होला धेरै त, फेरि म हजुरहरूलाई धेरै कलिलो मान्छे चाहिँ होइन, यता अहिले बिहान बिहानै कलिलो कलिलो देखिया छ भने पनि म धेरै कलिलो मान्छे चाहिँ होइन, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूको साइडबाट कुरा गर्नु पर्दाखेरि धर्म अबको चाहिँ म एकचोटि, म त नेपालको 75 जिल्ला पैदल भ्रमण गरेको पनि मान्छे हुँ, फेरि 75 जिल्ला पैदल 17 महिना लाएर योगा सिकाउन हिँडेको, 17 महिना 75, अहिले त 77 जिल्ला भयो। म गोर्खामा एकजना, पुरा नाम त सम्झिनँ, गोर्खामा सिडिओ साहब, हरेक जिल्लाको सदरमुकाम गएर सिडिओ साहबसँग भेट्ने, हामी चाहिँ योगा सिकाउन आएको, देश दर्शन गएको, पैदल यात्रा आएको, हामीलाई सहयोग गर्नु पर्यो भनिसकेपछि सिडिओ साहबले चाहिँ कार्यक्रम राखिदिनुहुन्थ्यो। एलडिओ साहब त्यो बेलामा जिल्ला विकास समिति पनि छैन, यो चाहिँ 63 फागुन 21 गतिबाट 65 जेठ 23 गतेसम्म नेपालको सबै पैदल गरेको 17 महिना चान्चुन लाएर। अनि त्यहाँका सिडिओ साहबले के भन्यो भने अबको गीता पढ्नलाई टाई लाएर गीता पढ्यो भने मात्रै मान्छेले पत्याउँछ, नत्र गाह्रै हुन्छ। अहिले जमाना गीता त हेर्नुहोस् 5000 वर्ष भयो, गीताको त्यति महत्त्व छ, मान्छेले गीता बुझेकै छैन, गीतालाई पूजा गरेर राख्छन्। गीताको त्यहाँ गुह्य ज्ञान, हाम्रा सन्तान कसरी महाभारतको कुरा युद्ध छोडिसकेका थिए। म विषयान्तर हुन्न, हामी प्यारेन्टिङमै छौँ। मैले यहाँहरूलाई चाहिँ के भनिरहेको छु भन्दाखेरि एडुटेनमेन्टमा हामीले हरेक कुरा प्यारेन्टिङको यो विषयवस्तु कस्तो हुन्छ भनेदेखि सही अभिभावनको बारेमै छ। सही अभिभावन कसरी गर्ने भन्ने मै टपिक्समा छु। अब महाभारत गीता पढ्नलाई टाई लाएर पढ्नुपर्छ भने ती चाहिँ सिडिओले टाई लाएर, त्यो भएर म गीताकै कुरा गर्ने हो। खास मूल तत्त्व सूर्यमुनि पुरानै कुरालाई चाहिँ नयाँ तरिकाबाट भन्ने हो, टाई लाएर भन्ने हो। मलाई त्यो ओली सिडिओ साहबले भनेको कुरा टाई लाएर गीता पढ्नुपर्छ अब, किनभने नयाँ जुग जमानामा सबैले टाई लाउने भए होइन त। बोर्डिङ स्कुलमा टाई नलाइ हुँदैन, अहिले त सरकारी स्कुलले पनि टाई लाउन थाल्यो। अब मूल कुरा चाहिँ अनुशासन, क्यारेक्टर, चरित्र कहाँबाट ल्याउने त? चरित्र क्यारेक्टर ल्याउनका लागि त गीताबाटै छ। हाम्रो वैदिक ज्ञान गुण चाहिँ वेदहरूबाट, वेदका ऋचाहरूबाट। एकचोटि म तपाईँहरूलाई चाहिँ अमेरिकाको एकदमै 7 Habits of Highly Effective People Stephen R Covey, सुन्नु भएको छैन भने हजुरहरूले स्टिफेन are कोभेले 7 Habits of Highly Effective People भन्ने किताब लेखे। सात यो चाहिँ विश्वविख्यात भयो, यो कृति हेर्नुहोस्, विश्वविख्यात भयो। त्यसपछि ती मान्छे चाहिँ भारतमा आए, अमेरिकाबाट स्टिफेन are कोभे भारत आए। भारतमा आएर के भने थाहा छ? यो भारतीयहरूले खास गीता पढेको बुझ्दैन, मेरो किताब बढी पढ्छन्, मेरो किताब 7 Habits of Highly Effective People, मेरो किताब चाहिँ बढी किन्छन्, गीता पढ्दैनन्। खासमा तपाईँहरूलाई यो सेक्रेट भनिदेऊ, के सेक्रेट त भन्दाखेरि खासमा त्यो 7 Habits of Highly Effective People त्यो गीतामा कोही सार हो, गीताबाटै लिएको हो। जम्मै 7वटा सूत्र, 7वटा बानीहरू हुन्छन्। महान असल हुने मान्छेले 7वटा बानी गर्छन् भन्ने किताब जुन फेमस भयो त्यो त मैले गीताबाट लिएको हो। दुर्भाग्य भन्नुहोस् या सौभाग्य, मेरो लागि सौभाग्य, गीता पढ्दैनन्, मेरो किताब चाहिँ पढ्छन् भन्नेपछि त चकित। त्यस्तो छ गीताको। त्यो गीता किन मैले गीताको कुरा, महाभारतको कुरा, गीताको कुरा गरिरहेको छु भने हामीले सही अभिभावक, सही मान्छे, गीतामा त्यही भन्यो भने गीताको सार, हिजो जो हो रहा है वो अच्छे के लिए हो रहा है, जो हुआ ऊ भी हिन्दीमा छ। मैले भनेको जे भयो राम्रैको लागि भयो, जे भयो के भयो राम्रै भयो, जे भइरहेछ के भइरहेछ राम्रै भइरहेछ, जे हुनेवाला छ त्यो के छ राम्रै हुनेवाला छ। त्यो गीताको सार हो। यही कुरा हामीले हाम्रा बालबच्चा हाम्रो जीवन चरित्रमा अपनाउन सक्यौँ भने हामी सही अभिभावनमा जानेछौँ। अर्को भने अब म यहाँहरूलाई यो सँगसँगै अब बच्चाले केही काम गर्न लायो बिगार्यो होइन त, ए हेर नि दण्ड विधान त चाहिन्छ, फेरि बढी दण्ड पो गर्नु भएन। त्यो हाम्रो हजुरबाले भन्नुहुन्थ्यो के नुन लौरो गर्नुपर्छ, नुन गाई बस्तुलाई, के गाई बस्तुलाई, मेरो हजुरबाको भनाइ, गाई बस्तुलाई नुन लौरो भनेको नुन दिनु पर्यो बढी। तपाईँलाई थाहा छ त्यो हान्ने गोरु कहाँबाट निस्किन्छ थाहा छ? बाछोमा माया गर्या, बाछो भनौँ न, बाछोमा जुन गोरु पछि ठुलो भएपछि हान्ने निस्किन्छ। कारण के रहेछ भने कन्याउँदै गयो, पछि उसले चाहिँ के गरोस् भनेर चाहिँ कन्याइदियोस् भनेर चाहिँ यस्तो यस्तो गर्छ, पछि सिङ पलाउँछ, अनि चाहिँ खासमा उसले राम्रो गरियोस् भनेर गर्दाखेरि त्यो हान्ने गोरु निस्किन्छ। टोक्ने कुकुर पनि त्यही हो, टोक्ने कुकुर पनि त्यही हो। हाम्रो बच्चा जुन खराब निस्क्यो पनि बढी पुलपुलेर उसको लागि के गर्नु पर्यो त? ल बाबु के गर्यो त? बिगार्यो होइन, पढेन होइन त। पुरस्कार र दण्डको दुइटै व्यवस्थाको बिचमा हुनुपर्छ। राम्रो गर्यो के गर्ने? पुरस्कार। ल ल बाबुले राम्रो अङ्क ल्यायो, तिमी के चाहन्छौ? हामीले अरू होइन समय दिएनौँ के हाम्रो बच्चालाई कसैलाई जिम्मेवारी, मैले अघि नै भने नि, टाइम दिएनौँ। सबैभन्दा हामीले तपाईँको घर एउटा बनाएर, हजुरको त घर बनाएर छोड्नु भएको छ हो, घर बनाएर छोड्नुहोस्, त्यो घर बनाएर छोडे ठाउँमा घर फर्किँदै नफर्कनुहोस्, त्यहाँ झारदेखि लिएर यति फोहोर यति त्यो घर लड्छ, यो थाहा छ होइन? जतिसुकै घर बलियो बनाउनुहोस्, त्यो घरमा तपाईँ फर्किँदै फर्किनु भएन भने त्यो घर लड्छ, जतिसुकै बलियो बनाउनुहोस् न। किन तपाईँले समय दिनु भएन? समय भनेको ऊर्जा हो, प्रेम हो, हो प्रेम हो, ऊर्जा हो। समय म्याक्सिमम दिनुहोस्। समय दिँदाखेरि राम्रो गरे पुरस्कार हो, ल म्याथमेटिक मिलाए हिसाब गऱ्यो भने उसको पनि त चाहना हुन्छ नि त, कतै घुम्न जाला, घुम्न जाउँ ल बाबु, ल आज एक दिन चाहिँ घुम्न जाउँ, उसलाई घुम्न जाने इच्छा हुन्छ, कुनै किन्ने इच्छा हुन्छ, त्यो दिने राम्रो गरेमा। अब नराम्रो गरेमा के है कट्टी, कडामा कडा, नरममा नरम। यही हो लिडरसिप त हो नि। गार्जियन भनेको के हो? अरू हो नेतृत्व होइन त। गार्जियन भनेको, अभिभावक भनेको अरू केही नभएर के हो? नेतृत्व, लिडरसिप हो। नरममा नरम हुन सक्नु भएन भने भनेको दण्ड दिनुपर्छ। गल्ती गरेपछि दण्ड पाउनुपर्छ, गल्ती गरेपछि मैले दण्ड भोग्नुपर्छ भन्ने पनि सेन्स बनाउनु पर्यो। अनि राम्रो गरेपछि मेरो बाबा ठिक हुनुहुन्छ, मैले राम्रो गरेपछि मेरो बाबाले पुरस्कार दिनुहुन्छ, मेरो बाबाले माया बढी गर्नुहुन्छ। सबैभन्दा जोड्ने एउटा तत्त्व छ, हजुरहरूलाई चाहिँ अब मैले अलिक अब यो लोकल्ली कुरा भन्दा पनि एउटा भरोसा, भरोसा के विश्वास, संसार अहिले समाजमा होस्, राजनीतिमा होस्, चाहे घर परिवारमा होस्, भरोसा टुटेको छ क्या भरोसा। मैले भने नि तपाईँ चुरोट तान्नुहुन्छ, छोराछोरीलाई सिकाउनु चुरोट तान्नु हुँदैन, रोग लाग्छ। अब तपाईँप्रतिको आस्था मर्यो, बाउ चाहिँ गर्ने हो। अब मैले मेरो घरकै अनुभव, अरू बाहिर कुरै होइन, हामी बढी ठाकठुक घरमा ठाकठुक नगर्ने को होला? ए श्रीमान र श्रीमती के हुन्छ, बिहा गर्यो पहिलो 3 महिना हनीमुन हुन्छ होइन, आह ऊ नभई हुँदैन, आकाश हारिदिन्छु भन्छ, के के नभए सर्वस्व हो मेरो हार्ट भन्छ, मुटु भन्छ है। पहिला सुरुमा त्यो पछि त अहिले फेसबुकमा आउने बढी नाटक चल्छ क्या, बाहिर देखावा बढी प्रेम चल्छ। हनीमुन, हनीमुन भनेको हनीको मुन, हनी भनेको मिठो हुन्छ होइन। सुन्नुहोस्, 3 महिनापछि के हुन्छ, हनी खाइसक्छ अनि माउरी मात्रै बाँकी रहेछ, त्यो माउरी टोक्न थाल्छ। अब त्यो दुईटा सन्तान म बढी चाहिँ हामी डिस्कस पर्छ, त्यही कुरा सिकेर ए कति दिदीबहिनी नमिलेर बसिरह भने त हामीबाट सिकेर रहेछ क्या। बाबु र आमा जहिले पनि तपाईँहरू केही चिज गरेर हुन्छ, ठाकठुक गरेर हामी चाहिँ गर्न नपाउनु भनेर सिधै। अहिलेको मान्छे यस्ता झन्डा हुन्छन् कि कुरै नगर। तपाईँहरू के चिज गर्दा सुन्छौँ हामी, हामी चाहिँ के दिदीबहिनी एकछिन ठालठाट गरे के भनेको। पहिलो नम्बरमा मैले हजुरको जुन प्रश्न थियो अरूको पनि म सोध्छु हो, हजुर अरूहरूको पनि केही होला यहाँ। अब म त धेरै बोल्ने मान्छे, कहिले गीता कहाँ पुग्छु, कहिले अमेरिका पुग्छु, कहिले कता जान्छु, कहिले कता जान्छु, धेरै कुरो आउँछ।